द्याट
उहाँले भन्नुभएको छ र हामीलाई थुन्ने काम भयो।
उहाँ सुन्नुहोस्, उहाँ बहुदलीय कालमा नेपाल टेलिभिजनको स्टुडियोमा धेरैपल्ट आउनु भएको छ।
हजुर।
उहाँ त्यो बेलामा नेपाल टिभीको स्टुडियोमा लाइभ बोल्न आउनु भएको छ धेरैपल्ट। अनि उहाँले त्यहाँ सेना देख्नु भएको थियो? झुटो कुरा बोल्नु हुँदैन कि। जिउँदै मान्छे हामी छौँ, जिउँदै मान्छे निरसाजी हुनुहुन्छ। सम्झ्या होला नि यिनीहरूको बाउको बपौती हो यो देश भनेर। हो, हामी मण्डली पनि हौँ, पञ्च पनि हौँ। मेरो घरमा ट्याक्क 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 बल्ने चाहिँ ग्यास चुलो चाहियो प्रधानमन्त्रीज्यू। जति रविन्द्र मिश्रको लागि आवाज उठाइरहेका छौँ त्यति नै आवाज दुर्गा प्रसाईको लागि पनि उठाइरहेका छौँ। भगवान्लाई त गाली गरिन्छ, भगवान् तिमीले किन मलाई यस्तो दुःख देऊ, तिमीले मेरो दुःख देखेनौ भनेर हामीले भगवान्लाई त गाली गर्छौँ हामी, जुनमाथि आस्था छ, हाम्रो धर्मको आधार छ भने यो नेताहरूलाई गाली गर्नै नहुने हो र।
हजुर।
भ्रष्टाचार गरेको पैसा बोकेर पार्टीको झोले बन्नुभन्दा इमान्दार देशको स्वाभिमानको रूपमा रहेको राज संस्थाको रैती बन्न म चाहिँ रमाउँछु। भ्यू टावरबाट गरिबी देखेन होला देशमा, होइन, देशको विकृति र विसङ्गति पनि देखिएन होला भ्यू टावरबाट। त्यसले गर्दाखेरि अब सेटेलाइट पठाएर अन्तरिक्षबाट नेपालको गरिबी, पछौटेपन, भ्रष्टाचार या उहाँहरूको राम्रो काम उहाँले गरेको भएदेखि त्यो हेर्नको लागि उहाँहरूले सेटेलाइटमा अब माथि जान खोज्नुभयो होला। 3 कट्ठा जग्गा र 3 तोला सुन हुने मान्छेको ताल पनि देखि नै रहनु भएको छ। उहाँले आफ्नै पार्टीको महरालाई पनि षड्यन्त्रकारी देख्नुभयो, होइन, आफ्नै पार्टीको टोपबहादुर रायमाझीलाई पनि षड्यन्त्रकारी देख्नुभयो।
कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब नेपालमा राजसंस्थाको बहस झनै चर्किएको छ, किनभने मोटरसाइकल र्याली गरियो, राप्रपा लगायत राजसंस्थावादीको मोटरसाइकल र्यालीमा बृहत किसिमको दृश्य देखियो। अब जेठ 15 पछि त हामी निरन्तर आन्दोलन गर्छौँ, हामी आन्दोलनलाई अब अगाडि बढाउँछौँ, स्थगित गर्दैनौँ, हाम्रो आन्दोलन जारी रहन्छ भन्ने यहाँहरूको भनाइ छ। सरकार भन्दैछ यदि संविधान विरोधी गतिविधि गर्यो भने हामी सह्य हुँदैन, हामी कारबाही गर्छौँ भन्ने कुरा गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ। कसरी जाने अब आन्दोलनमा?
होइन, सरकारले भन्नु एउटा कुरा हो, होइन, सरकारको विरोधै गर्न पाउँदैन भन्नु अर्को कुरा हो कि। किनभने यदि उहाँले प्रजातान्त्रिक अभ्यास गरिरहनु भएको भए र यदि उहाँहरूले प्रजातान्त्रिक मूल्य र मान्यतालाई मान्ने गर्नुभएको भए विरोधका कार्यक्रम संसारको जुनसुकै ठाउँमा पनि हुन्छन्, होइन।
हजुर।
संसारका धेरै देशमा धेरै व्यवस्थाहरू परिवर्तन भएका छन्, होइन।
हो।
हामी कहाँ त यति धेरै व्यवस्था परिवर्तन भएको छ, झन् त्यो त एउटा उदाहरणै, विश्वमै एउटा उदाहरण बनिसकेको छ, होइन। 7 सालको क्रान्ति पछाडि 17 साल, 17 सालपछि फेरि अब जनमत सङ्ग्रह भयो, 36 सालमा, 46 सालमा फेरि अर्को व्यवस्था परिवर्तन भयो, 62 63मा अर्को व्यवस्था परिवर्तन भयो।
हो।
यी व्यवस्थाहरू यति छिटछिटै किन परिवर्तन भइरहेछन् भनेर यसो हेर्नुहोस् न तपाईँले पनि। किनभने व्यवस्थाले जनतालाई जनताको लेभलमा पुगेर सम्बोधन गर्न सकेन, सम्बोधन गर्न नसक्दाखेरि जनता आक्रान्त भए, होइन।
हजुर।
त्यो आक्रान्त भएपछि जनताले विकल्प खोज्छ र विकल्प खोज्ने क्रममा चाहिँ व्यवस्था परिवर्तन भएका हुन्, होइन, अहिलेसम्मको हाम्रो इतिहास हेर्दाखेरि। र अब अहिलेको पनि वर्तमानको घटनाक्रम हेरौँ न, त्यो बेलामा राजा सहितको बहुदलीय व्यवस्थाले जनताको सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्न सकेन, सम्पूर्ण मर्काहरूलाई सम्बोधन गर्न सकेन भनौँ न, होइन।
हजुर।
ल त्यो सम्बोधन गर्न सकेन भनेर यिनीहरूले जनतालाई उचाले, उचालिएका जनताले दुई चार झन्डै झन्डै भनौँ न 10 वर्ष त बुर्लुक बुर्लुक भयो, तर 10 वर्षपछि गणतन्त्र आयो, त्यो जनताले के पाए?
हो।
केही पनि पाएनन्, होइन। जनताले गणतन्त्रको लागि आफ्नो ज्यानको आहुति पनि दिए, परिवार छोडे, अपाङ्ग भए, होइन, अस्वस्थ भए र अहिले देशबाट पलायन भएर रोजगारीमा जानु परेको छ, होइन। भनेपछि अब जनताले के पाए त भन्दा अहिले पनि केही पाएनन्, होइन।
हजुर।
पहिला पहिला जनताले सुशासन मात्रै पाएका थिएनन् होला, अथवा जनताले भनेको जस्तो है, पञ्चायतकालमा नि सुशासन थियो, बहुदलीय कालमा नि सुशासन नभए होइन, बहुदलीय कालको पहिलो चरणमा होइन, पछिल्लो चरणमा बिग्रिँदै गएको हो।
हजुर।
तर अब अहिले त जनताले खाना लाउन नसक्ने अवस्थामा को मार खेप्नु परेको छ।
हजुर।
काम गर्न उद्योगपतिले उद्योग खोल्न पाउँदैन, व्यापारीले व्यापार गर्न सक्ने अवस्था छैन, कर्मचारीले निष्पक्ष भएर काम सम्पादन गर्न सक्ने अवस्था छैन, न्यायपालिकाले निष्पक्ष भएर न्याय दिनै छोडिसक्यो, पुलिसले पनि निष्पक्ष भएर शान्ति सुरक्षा कायम गर्न सकेका छैन, होइन।
हजुर। हजुर।
अब गर्ने के त यो देशमा?
भनेपछि अनि जनताले फेरि चाहिँ विश्लेषण गर्न थाले, होइन, होइन यो गणतन्त्र भन्ने व्यवस्था त हाम्रो लागि अफाप रहेछन्। यो अफाप व्यवस्था भएको भएर अब हामीले हाम्रै मौलिक कस्तो व्यवस्था हुन्छ त्यस्तो व्यवस्थाको चाहिँ खोजी गर्नु पर्यो भनेर उनीहरूले खोजी गरेका हुन् है।
हजुर हजुर।
यो खोजी गर्ने क्रममा चाहिँ राज संस्थालाई मात्रै ल्याएर खोजी गर्ने भन्ने पनि होइन जनताको आवाज। जनताको आवाज चाहिँ बहुदलीय प्रजातन्त्र पनि यो देशमा रहिरहोस् होइन, र त्यसलाई अभिभावकत्व दिने एउटा राज संस्था पनि रहिरहोस् भन्ने चाहना जनताको हो।
हजुर।
अब यो चाहना अनुरूप अहिले भएका दलहरू र राज संस्थाले चाहिँ निष्कर्ष निकाल्न सकिएन भने सम्भवतः यो देश है अब गृहयुद्धमा जान्छ।
हजुर।
र गृहयुद्ध गइसकेपछि किनभने हामी कहाँ यति धेरै 112-13 भाषाभाषी छन्, 120-21 त जात जाति छन् होइन।
हो।
यति धेरै जात जाति र भाषाभाषी भएको देशमा गृहयुद्ध भइसकेपछि देशको सीमा नै रहन्छ कि रहँदैन भन्ने जटिल प्रश्न अहिले देखा परेको छ। यसैको लागि पनि हामीले आन्दोलन गरेका हौँ र आन्दोलन हामीले कुनै दलको विरुद्धमा गरेका होइन, दललाई सही मार्गमा ल्याउन सबै मिलेर अगाडि बढौँ भन्नको लागि मात्रै हामीले आन्दोलन गरेका हौँ।
हजुर। हजुर। सिंहज्यू, तपाईँहरूले आन्दोलनको घोषणा गरिरहँदाखेरिमा सरकारले तपाईँहरूको हरेक गतिविधिलाई संविधान विरोधी गतिविधि भनिरहेको छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति पनि संविधान विपरीत भनियो, तपाईँहरूको गतिविधि पनि संविधान विरोधी, तपाईँहरूले जे जे काम गर्नुभएको छ संविधान विरोधी काम गर्दै हुनुहुन्छ, त्यो सही हुँदैन भन्ने सरकारको भनाइ छ। तपाईँहरू किन संविधान विरोधी काम गर्दै हुनुहुन्छ?
अब बोल्न पाइन्छ भनेर ल्याएको गणतन्त्र होइन र, अनि बोल्दाखेरि संविधान विरोधी कहाँनिर भयो, कताबाट भयो, कुन संविधानको कुन बुँदा, कुन धारा, कुन अनुच्छेदमा भयो मैले बुझिनँ, बुझ्नु भएन। उहाँहरूले भन्नुहुन्थ्यो बोल्न नपाएर हामीले गणतन्त्र ल्याएको भनेर है।
हो।
46 सालमा पञ्चायत ढालेर बहुदल ल्याउँदा पनि बोल्न पाइएन, हामीले बहुदल ल्याएँ भन्यौँ, बहुदल आयो। अब त्यही बहुदल कालमा फेरि बोल्न पाइएन भनेर फेरि गणतन्त्र आयो भन्छन्। मैले नबुझेको कुरा के भनेपछि अनि उनीहरूले बोल्नकै लागि ल्याएको गणतन्त्र हो भनेदेखि त उनीहरूले मात्रै बोल्नका लागि ल्याएको गणतन्त्र हो कि हामीले पनि बोल्न लायक गणतन्त्र हो, यो मैले बुझिनँ के।
हजुर।
बोल्न त हामीले त संविधान विरोधी त त्यस्तो कुरा गरेका छैनौँ, हामीले त नेताको विरोध गरेका छौँ, संविधानले सबैलाई समेट्न सकेन भन्ने कुरा गरेका छौँ होइन। अब बोल्नै नहुने भए त भगवान्लाई त गाली गरिन्छ, भगवान् तिमीले किन मलाई यस्तो दुःख देऊ, तिमीले मेरो दुःख देखेनौ भनेर हामीले भगवान्लाई त गाली गर्छौँ हामी, जुनमाथि आस्था छ, हाम्रो धर्मको आधार छ भने यो नेताहरूलाई गाली गर्नै नहुने हो र।
हजुर।
बोल्न नपाइने भनेको त्यति मात्रै हो। हामीले नेतालाई गाली गरेका छौँ, हामीले यो व्यवस्था भएन भनेका छौँ, भएन त भन्न पाइन्छ होला नि, मलाई त लाग्दैन।
हजुर। तर गणतन्त्रवादी नेतृत्वले राज संस्थालाई, राजावादीहरूलाई विभिन्न आक्षेपहरू लगाएका छन्। प्रधानमन्त्रीज्यूले पनि अहिले त पूर्व राजा ज्ञानेन्द्र शाहसम्म नभएर राजाका नाति पूर्व नवयुवराज हृदयेन्द्रसम्म चाहिँ गाली गर्न थाल्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ, बाबु तिमी राजा बन्ने सपना नदेख, बरु कलाकारितातिर आए हुन्छ कि भन्ने खालको उहाँको भनाइ छ। अब यहाँ त राजा पनि ज्ञानेन्द्र शाहबाट अब चाहिँ नवयुवराजतिर सरेको अवस्था छ, गणतन्त्रवादीहरू पनि त्यता सरेका छन्, तपाईँहरू पनि नवयुवराजतर्फ राजा बनाउने सङ्केत पनि देखाउनु भएको छ, यो चाहिँ के हो?
होइन, यो चाहिँ मैले यसलाई यसरी बुझेँ। अब अहिले अस्ति महाराज धीराज सरकार के अरे हाम्रो फागुन 25 गते पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि जुन उत्सुकता युवाहरूमा देखिएको थियो, 70% भन्दा बढी युवाहरू त्यहाँ उपस्थित भएका थिए, उपस्थित हुनेहरूमध्ये है। त्यसले देख्दाखेरि उहाँहरू चाहिँ ल अब चाहिँ युवाले युवा तान्छ भनेर उहाँहरू त्रसित भएको हो कि जस्तो मलाई लाग्छ, एउटा कुरा होइन।
हजुर।
अब दोस्रो कुरा प्रधानमन्त्रीज्यूको बोलीको कुरा त के गर्नु, उहाँले त 62-63को आन्दोलनको बेलामा बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुभएको हो होइन।
हो।
अनि उहाँको बोलीको सार यस्तै खालको हुन्छ भनेर हामीले बुझिसकेपछि अब हामीले फेरि उहाँको बोलीमा प्रतिवाद गरेर वाद विवाद गर्नु जरुरी छ नै जस्तो मलाई लाग्दैन कि।
तर आक्षेपहरू त लगाइएको छ राज संस्थामाथि, विभिन्न आक्षेप लगाइएको छ। अब भाइ मारासम्मको आरोप समेत लगाइयो, तार चोरेको समेत आरोप लगाइयो, राज संस्था देशमा अब बिउतने सम्भावना छैन, त्यस्तो सपना नदेख्नुहोस् भनिएको छ।
होइन, सुन्नुहोस् न, होइन सपना त उहाँले नदेखे हुन्छ नि त, राज संस्था आउँदैन भन्ने सपना चाहिँ उहाँले पनि नदेखे हुन्छ कि।
कसैलाई आउँछ भन्ने सपना नदेख भन्ने अधिकार उहाँलाई छ भने उहाँहरूले पनि आउँदैन भन्ने सपना किन देखिरह भने दिउँसै त्यसमाथि पनि हैन। एउटा कुरा। दोस्रो कुरा, दाइमारा भन्नेको केसमा तपाईँले अहिले भारतको मिडियामा भारतका थुप्रै सुरक्षाविदहरूले, भारतको प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले र भारतको राजनैतिक तहमा रहेका नेताहरूले पनि भनिसक्नु भएको छ कि नेपालको दरबार हत्याकाण्डमा कसको हात थियो भनेर। अब त्यो विषयमा फेरि हामीले बोलिरहनु पर्ला र भन्नुहोस् न। र अर्को कुरा, यदि दरबारमा यदि त्यो भाइ मारेको उहाँले हो भनेदेखि त त्यो बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अहिले उहाँहरूले साझेदार गर्ने पार्टीका सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूले किन कारबाही अघि बढाउन सक्नु भएन होइन? माधव नेपाल पनि हुनुहुन्थ्यो। त्यसपछिका यतिका वर्ष उहाँहरूले किन त्यो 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 कुरा चाहिँ अगाडि बढाउन सक्नु भएन र कारबाही गर्न सक्नु भएन? जुन कुरो सत्य होइन नि, त्यो सत्य नभएको कुरामा जतिसुकै चाहिँ उचाले पनि आखिर सत्य त आएर ठोकिन्छ नि त, भुइँमै भुइँमै बस्नु पर्यो नि, जमिनी धरातलमा, होइन र?
हजुर।
त्यसले गर्दाखेरि अब त्यो विषयको कुरा पनि अब चर्चाको विषय रहेन जस्तो लाग्छ कि मलाई। किन भारतीयहरूले नै भनिसके त्यसमा चाहिँ रको पनि हात थियो, आरएसएसको पनि हात थियो र सिआइएको हात थियो भनेर भारतीय मिडियाहरूले, भारतीय राजनीतिज्ञहरूले र भारतीयका सुरक्षाविदहरूले भनिसकेपछि अब यो कुरा फेरि हामीले यो यत्रो वर्ष पछाडि आएर फेरि दोहोऱ्याइरहन पर्ला र?
हजुर। तर राजावादीहरूले कस्तो सपना देखेका हुन्? जनताको छोरो प्रधानमन्त्री बन्न पाएको छ, जनताको छोरी राष्ट्रपति बन्न पाएको छ, यो व्यवस्था भन्दा अर्को उत्तम व्यवस्था कहाँ छ? फेरि राजा चाहिन्छ भनेर पछाडि फर्किने चेष्टा गर्दैछन्, रैती बन्ने सपना देख्दैछन्। राजावादीलाई अझै रैती कति बन्न मन लागेको सामाजिक सञ्जालमा पनि हामी देख्छौँ, रैतीहरू भनेर तपाईँहरूलाई त्यो नाम दिएको छ। के भन्नुहुन्छ विषय?
हेर्नुहोस्, भ्रष्टाचार गरेको पैसा बोकेर पार्टीको झोले बन्नुभन्दा इमान्दार देशको स्वाभिमानको रूपमा रहेको राज संस्थाको रैती बन्न म चाहिँ रमाउँछु, है। अर्को कुरा तपाईँले भन्नुभयो जनताको छोरा राष्ट्रपति बन्ने भनेर, राष्ट्रपति बन्न पाउने भन्नुभयो नि, जनताको छोरो खै राष्ट्रपति बन्न पाएको खै?
जनताको छोरो राष्ट्रपति बन्न पाएको छ।
उहाँले चाहिँ राष्ट्रपति बन्ने पनि इलेक्सन गर्नु पर्यो नि त। जनताको छोरो चाहिँ साँच्चीकै प्रत्यक्ष राष्ट्रपति बन्ने हो भनेदेखि त कार्यकारी राष्ट्रपति नहोला होइन, सेरेमोनियलै राष्ट्रपति होला, तर त्यसको लागि पनि त भोटिङ गराउ न होइन।
हजुर।
र एउटा राष्ट्रपति हुनको लागि उहाँको दलको प्रतिनिधि हुनुपर्छ। अहिलेसम्म राष्ट्रपति भएका मान्छे को छन्? दलको प्रतिनिधि छन्। दलको प्रतिनिधि भयो भने पनि सामाजिक कार्यमा मात्रै संलग्न भएको मान्छे बनाउन सकेका छन् र छैनन् नि। प्रत्यक्ष राजनीति गर्ने मान्छे, 50 चोटि चाहिँ चुनावमा हारेका मान्छे होइन, दलको स्वार्थमा बाँडिएको मान्छेलाई ल्याएर राष्ट्रपति बनाउने उहाँहरूको त चलन बसिसक्यो, प्रचलन भइसक्यो। अनि तपाईँले चाहिँ मलाई त राष्ट्रपति हुन सक्छस् नि, किन बेकार यो राज संस्थाको पछि लाग्यो भनेर सोध्नुहुन्छ कि? म कुनै पनि दलमा नलागिकन म राष्ट्रपति हुन सक्ने अवस्था छ देशमा? छैन। त्यो नभइसकेपछि त्यस्ता दल र त्यस्तो राष्ट्रपतिप्रति देश र जनताको विश्वासै रहँदैन नि त।
हजुर। अब तपाईँहरूको आन्दोलनको घोषणा गरिरहँदाखेरिमा पछिल्लो समयमा राजावादीहरू एक ठाउँमा आएर किसिमको सन्देश पनि दिएको अवस्था छ र यो सन्देशलाई बाहिरी रूपमा एउटा बाध्यात्मक रूपमा अथवा जाने गन्तव्य एउटै भएर मन मिलेको जस्तो देखाइएको मात्रै हो, अन्तरात्मादेखि यो एकता पनि त्यति बलियो छैन भन्ने चर्चा पनि बाहिर भएको देखिन्छ। के भन्नुहुन्छ, यो एकता के हो?
होइन, अब चर्चा त कसले के भन्छन् कसले के भन्छन्, हेर्नुहोस्, जसले जे भन्यो भने पनि त्यसको पछि पछि दौडेर साध्य पनि हुँदैन। कागले कान लग्यो भनेर कान छाम्ने कि कागको पछाडि दौडिने भने जस्तै कुराहरू हुन् है।
हजुर।
अब यो गणतन्त्रवादीहरूको एउटा चाहिँ रोगै रहेछ के, राजावादी मिलेनन् भने पनि मिलेनन्, यिनीहरू मिलेका छैनन्, यिनीहरू मिल्दै मिल्दैनन् भनेर हावा पिटाउँछन् होइन।
हो,
अनि राजावादी मिल्यो भनेदेखि पनि फेरि लौ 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 यिनीहरू मिले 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 भन्छन्। अनि फेरि अनि दोस्रो एक दिन त्यसो भन्छन्, अनि भोलिपल्ट के भन्छन्, ए यिनीहरू त बाहिर मात्रै मिलेका हुन्, भित्र मिलेका होइनन् भन्छ।
बाहिर मिलेको मात्रै हो, भित्र अन्तरात्मादेखि मिलेका छैनन् भनिएको छ।
ए बाबा, राजावादी मिलुन् नमिलुन्, मिलाउन सक्ने वातावरण बनोस् नबनोस्, गणतन्त्रवादीले के को चासो र चियो चासो गर्ने भने होइन। उहाँहरूले त जनतालाई उहाँहरूले जुन कुरा डेलिभरी दिन्छु भनेर चाहिँ सत्ता सम्हाल्नु भएको छ, जनतालाई त्यो डेलिभरी दिनु पर्यो नि होइन। उद्योग खोल्नेहरूलाई उद्योग खोल्ने वातावरण बनाइदिनु पर्यो, ट्याक्सको मार राख्नु भएन त्यहाँ पनि होइन।
हजुर।
आज उद्योग खोल्यो 8% को चाहिँ लोन, 8%मा लोन ल्याए हुन्छ, भोलि पर्सि 6 महिनापछि सरकार परिवर्तन हुन्छ, त्यो 8%को लोन 16% हुन पुग्छ। अनि कुनै उद्योगपतिले नेपालमा उद्योग खोल्छ? खोल्दैन नि। व्यापारीको हालत त्यही छ हेर्नुहोस् है। ट्याक्सलाई 3 चरण 4 चरणको ट्याक्स छ। एउटै चाहिँ तपाईँले एउटै प्याकेट केही किन्नुभयो भनेदेखि एउटै प्याकेटको बिस्कुट किन्नुभयो भने त्यो बिस्कुटको 4 थरीको ट्याक्स तिर्नुपर्छ।
हजुर।
अनि व्यापारीले कसरी व्यापार गरी खान्छन्? अनि त्यो सबै नगरिसकेपछि त्यो कस्ट मूल्य धेरै पर्छ। त्यो भरेपछि किनेर खाने साधारण जनता हुने हेर्नुहोस्, अनि साधारण जनता फेरि मारमा पर्छन्। अनि यो काम गर्ने वातावरण कुनै पनि क्षेत्रमा काम गर्ने वातावरण छैन कि यो देशमा अहिले।
हजुर।
तपाईँले देखिरहनु भएको छ नि, अस्ति भर्खर त्यो एक महिना धनै एक महिना शिक्षकहरू सडकमा उफ्रेर गए,
हो।
उनीहरूलाई सम्बोधन भएन होइन, उहाँलाई आश्वासनको सम्बोधन गरिएको छ अरे भनेर सुनेको छु मैले। अनि यो देशमा अनि कसरी चाहिँ यो देशका नागरिकहरूलाई बचाउने, कसरी यो देशको नागरिकहरूलाई गरिखाने वातावरण बनाइदिने, या कसरी चाहिँ यो देशमा चाहिँ विदेशी लगानी ल्याउने भन्ने सोच नेताहरूले बनाएका छैनन्।
हजुर।
खालि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्दाखेरि कति पैसा आउँछ, पुलिसको आइजिपी नियुक्त गर्दाखेरि कति पैसा आउँछ, अख्तियारमा कसलाई नियुक्त गर्ने जसले मेरो चाहिँ फाइल नखोलोस् होइन, यी यस्तो यस्तै कुराहरूमा यी नेताहरू अल्झिरहेका छन्, बुझ्नु भएन?
हो, गभर्नरमा त टसमस भइरहेको छ।
अब यिनीहरूको सम्झ्या होला नि, यिनीहरूको बाउको बपौती हो यो देश भनेर, तर यो देश कोही कसैको पनि बाउको बपौती चाहिँ होइन, होइन।
हजुर।
त्यसकारण यो देशमा परिवर्तन चाहन्छ भन्ने मुख्य कारण पनि यही हो कि हामीले
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकाको विषयमा पनि धेरै प्रश्न उठेको छ। उहाँको भूमिकामा लिएर अब गणतन्त्रवादीहरूले त आक्षेप लगाएका छन्, पूर्व राजा ज्ञानेन्द्र शाहसँग राजा बन्ने गुणै छैन, बरु राप्रपाको चाहिँ पार्टी अध्यक्ष बने हुन्छ, सभापति बने हुन्छ भनेर काङ्ग्रेसका सभापति भन्दै हुनुहुन्छ। यता पूर्व राजा ज्ञानेन्द्र शाह भनेको एउटा व्यापारी मात्रै हुनु नि।
अब मलाई देखाइदिनुहोस् न त, हाम्रा गुणवान प्रधानमन्त्रीहरूले कोही 4 पल्ट, कोही 3 पल्ट, कोही 6 पल्ट प्रधानमन्त्री भइसक्नु भएको छ, के के गुणवान काम गर्यो लौ न गर्नु न औलामा, लौ त, ल गर्नुहोस् त एकछिन 5 मिनट हामी गनेर बसौँ त, छन् केही गरेका होइन? आफ्नो आङमा भैँसी नदेख्ने अर्को आङमा जुम्रा देख्ने भन्ने उखान छ नि, हो त्यही हो।
हजुर।
कुन चाहिँ प्रधानमन्त्रीले के चाहिँ गर्यो त गुणवान काम ल देशको लागि एकदमै कहिले संसारै नबिर्सने, नेपालीले कहिले पनि नबिर्सने काम के गरे? चुचे नक्सा। चुचे नक्सा त भित्ताको चुचे नक्सा हो। पाठ्यक्रममा राख्न खोजेको चुचे नक्सा उहाँले राख्न सक्नु भएन र पाठ्यक्रम त्यत्रो खर्च गरेर प्रिन्ट गरेर पाठ्यक्रम फालिदिनु भयो।
हजुर।
चुचे नक्साकै कारणले गर्दाखेरि अहिले भारतले उहाँलाई टेरेकै छैन, होइन? ल भन्नुहोस् न। अनि अर्को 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 प्रधानमन्त्रीले के गर्नुभयो? ल मलाई भन्नुहोस् न, उहाँले पनि के गर्नुभयो?
हजुर। तर काम गरेका छौँ, अब अन्तरिक्षमा सेटेलाइट पठाउने भन्दै हुनुहुन्छ त प्रधानमन्त्रीज्यू त आफ्नै सेटेलाइट पठाउने तयारी भइरहेको छ, हामी पठाउँछौँ भन्दै हुनुहुन्छ।
होइन। अब भ्यू टावरबाट गरिबी देखेन होला देशमा, होइन? देशको विकृति र विसङ्गति पनि देखिएन होला भ्यू टावरबाट। त्यसले गर्दाखेरि अब सेटेलाइट पठाएर अन्तरिक्षबाट नेपालको गरिबी, पछौटेपन, भ्रष्टाचार या उहाँहरूको राम्रो काम उहाँले गरेको भएदेखि त्यो हेर्नको लागि उहाँहरूले सेटेलाइटमा अब माथि जान खोज्नु भयो होला नि त, प्रगति त गर्नु पऱ्यो नि त।
हजुर।
बरु सेटेलाइट पठाउनुभन्दा उहाँहरू सबैजना माथि गयो हुन्थ्यो कि एकैचोटि। जनताले त अब त्यो चाहेका छन्।
अब माओवादी अध्यक्ष प्रचण्डको एउटा विषय आयो नि सिंहज्यू, पछाडि पछिल्लो समयमा दिउँसो उहाँ जनवादी बिहेमा रमाउनु भयो। माओवादीले जनवादी बिहेको एउटा माहौल पनि नेपालमा ल्याएको भनेर जस लिने काम गरेको थियो। दिउँसो जनवादी बिहे भयो, माओवादी अध्यक्ष प्रचण्ड सरिक हुनुभयो पेरिस डाँडामा जनवादी बिहेमा। राति उहाँ टेरेस रिसोर्टमा जानुभएको र उहाँले त्यहाँ के भयो खैर, तर त्यसलाई सामाजिक सञ्जालमा अतिरञ्जित गरेर दिनभरि जनवादी बिहेमा रमाए माओवादी अध्यक्ष प्रचण्ड, राति मदिराको तालमा चाहिँ टेरेस रिसोर्टमा रमाए भनेर र त्यसकारण उनको शौचालयमा लडेर टाउकोमा चोट लाग्यो भन्ने चर्चा पनि ल्याइएको छ।
धनवादी पार्टी
तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरूलाई मसला बनेको छ अथवा के छ?
मलाई त मसला बनेको छैन। उहाँलाई कमसेकम सानो टाउकोमा चोट लाग्यो, 3टा टाँका ला भन्ने सुनेको थिएँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु है गर्न चाहिँ। तर के भने उहाँलाई पीडा त भयो होला नि त, 17,000 मान्छे कसरी मरेछन्, यसै अलिअलि दुःख दुःख खाएर पीडाले मर्या त होला नि भन्ने उहाँलाई अलिकति आत्मबोध भयो कि भन्न ठान्छु कि म चाहिँ। र यस विषयमा मलाई भन्नु केही छैन। भन्नु किन केही छैन भनेदेखि हेर्नुहोस्, जनवादी विवाह होइन, अनि त्यसपछि अब उहाँहरूको जुन जीवनशैली भन्नु कम्युनिस्ट शैलीको जीवनशैली भन्नुहुन्थ्यो, सम्पत्ति आफ्नो नाममा नथुपार्ने भन्नुहुन्थ्यो होइन। अब अहिले माओवादीका ठुला नेताहरूको काठमाडौँमा घर हेर्नुहोस् होइन, उहाँहरूको रहन सहन लवाई खवाई हेर्नुहोस्, 1 करोडभन्दा कम्तीको गाडीमा उहाँहरू कोही पनि हिँड्नु भएको छैन। जङ्गलमा हुँदाखेरि त उहाँहरूसँग केही पनि श्री सम्पत्ति थिएन होइन। 3 कट्ठा जग्गा र 3 तोला सुन हुने मान्छेको ताल पनि देखि नै रहनु भएको छ होइन?
हजुर।
त्यसले गर्दाखेरि अब उहाँहरूको विषयमा किन बोल्नु धेरै जस्तो लाग्छ कि मलाई त बोल्दा बोल्दा म त दिक्क भइसकेँ। त्यो जनताले अब बुझ्ने कुरा हो। अब जनताले नै उहाँहरूको विषयमा रियाक्ट गर्ने बेला हो, होइन? जनताहरूले कसरी आफूलाई उहाँहरूको विरुद्धमा प्रदर्शन गर्छन् र प्रस्तुत गर्छन् त्यो उहाँहरूले छिटै बुझ्नु भएन भनेदेखि उहाँहरूलाई यो चाहिँ काउन्टर प्रडक्ट हुन्छ कि जस्तो मलाई लाग्छ।
तर उहाँले त्यो घटना लिएर माओवादी पार्टी र मूल नेतृत्व विरुद्ध अनेक खाले भ्रम छर्ने षड्यन्त्र भएको छ भन्दै हुनुहुन्छ आज।
होइन, उहाँहरू त षड्यन्त्रै षड्यन्त्र देख्नुहुन्छ कि, बुझ्नु भएन? अब उहाँले त कतिसम्मको षड्यन्त्र देख्नुहुन्छ भनेदेखि उहाँले आफ्नै पार्टीको महरालाई पनि षड्यन्त्रकारी देख्नुभयो, होइन? आफ्नै पार्टीको टोपबहादुर रायमाझीलाई पनि षड्यन्त्रकारी देख्नुभयो, आफ्नै पार्टीका उहाँलाई छोडेर गएका सबै मान्छेलाई उहाँले षड्यन्त्रकारी देखेर नै उहाँहरूले छोडेर गएको हो नि त, या निकालिएको हो नि त, निक्लने वातावरण बनाइदिनु भयो उहाँले, होइन?
हजुर।
अब उहाँको पार्टीमा कति वर्ष भयो? 35 वर्ष भयो उहाँ पार्टीको अध्यक्ष भएको, है? 35 वर्ष पनि 35 वर्षसम्म एउटै व्यक्ति एउटै पार्टीको चाहिँ अध्यक्ष भइरहेको छ भन्ने मान्छेले अनि प्रजातन्त्रको चाहिँ नारा दिएर हामीलाई प्रजातन्त्रको पाठ पढाउँछन् के, बुझ्नु भएन?
हजुर।
यो चाहिँ हाम्रो लागि चाहिँ अब के भने दुर्भाग्यको कुरा हो के, होइन? अब त्यस भइसकेपछि अब उहाँले चाहिँ हामीलाई यस्तो उस्तो भन्नुभन्दा उहाँले आफ्नै वरिपरि हेरे बेस हुन्छ, आफ्नै पार्टीलाई हेरे बेस हुन्छ, आफ्नै पार्टीलाई चाहिँ सङ्गठित बनाएर अघि लग्न सके हुन्छ नि त।
तर उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने हामी फेरि हाम्रो वर्गतिर फर्केर समाजवादको क्रान्तिकारी तयारी गर्न खोज्दा प्रतिक्रियावादीहरू, संशोधनवादीहरू, अवसरवादीहरूले घेराबन्दी गर्ने र अनेक अनेक खाले भ्रमहरू छर्ने प्रयास गरिरहेका छन् भन्दै हुनुहुन्छ।
प्रतिक्रियावादी हुन्छ चाहिँ मलाई लाग्दैन, किनभने जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुनैपर्छ। यदि प्रजातान्त्रिक परिवेश हो भने क्रिया भएर प्रतिक्रिया नहुने हो भनेदेखि चाहिँ त्यो चाहिँ कम्युनिस्ट शासन हो। अब उहाँले त्यस्तो खालको कम्युनिस्ट शासन खोज्नु भएको भए त म जान्दिनँ, होइन? होइन भनेदेखि हामीलाई यस्तो कुशासनको विषयमा धेरै प्रतिक्रिया दिएर हिँडिरहनु जरुरी पनि छैन कि अब, होइन?
हजुर।
उहाँहरूसँग भ्रष्टाचार छ, उहाँहरूसँग कुशासन छ, उहाँहरूसँग नातावाद, फरियावाद छ, उहाँहरूसँग नचाहिने गुणहरू सबै छ, बुझ्नु भएन?
हजुर।
तर उहाँहरूसँग चाहिने गुण एउटा पनि छैन। जब उहाँहरूसँग नचाहिने गुणहरू थुप्रै प्रशस्तै छन् भने त्यस्ता अवगुणहरूको विषयमा हामी किन क्रिया प्रतिक्रिया गरिरहने?
अब तपाईँहरूलाई एउटा कुरा नि रमा सिंहज्यू, तपाईँहरूले जुन एकता गर्नुभएको छ त्यहाँ दुईटा दल, दुईजना पात्र र दुई पार्टीलाई अलि महत्त्वपूर्ण रूपमा र आरोपको रूपमा पनि हेरिएको छ। राप्रपा, राप्रपा नेपाल, जसले गणतन्त्रमा धेरै राजनीति पनि गरे र राप्रपा नेपालका अध्यक्ष कमल थापाले त सूर्य चुनाव चिन्ह लिएर नै चुनाव लड्नुभयो अघिल्लो चुनावमा। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब गणतन्त्रकै राजनीतिमा अब प्रधानमन्त्री पद खानुभयो, झापामा एमालेको सहयोगमा उहाँले चुनाव जित्नुभयो भन्ने भनाइ छ। तपाईँहरूले यी दुईटा दलहरूलाई चाहिँ राजा ल्याउने यो आन्दोलनमा यी दुईटा दलको साथ पनि यहाँहरूलाई छ, यहाँहरूको आन्दोलन पनि छ। उहाँहरू बिना अपुरो भएर उहाँहरूको साथ लिनु परेको अथवा यी दुई दलसँग तपाईँहरूको राजाको एक जुन राजा ल्याउने आन्दोलनमा तपाईँहरू सरिक हुँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
होइन, हेर्नुहोस्, कस्तो हुन्छ भने एक्लै हिँड्दाखेरि काहीँ नपुगिन सक्छ, तर समूहमा हिँड्दाखेरि सजिलैसँग त्यो लक्ष्यमा पुग्न सकिन्छ भन्ने हाम्रो मान्यता हो, होइन? हामीले आफ्नो ठाउँबाट हाम्रो हिन्दू अधिराज्यको एजेन्डा उठाउँदै हिँडेका हौँ। उहाँहरूले गणतन्त्र आएदेखि नै पार्टीगत अवधारणामा उहाँहरू हिँड्नुभएको हो, होइन? त्यसकारण उहाँहरू अहिलेको संविधानभित्रको राजनीतिक पार्टी हुनुहुन्छ। हामी चाहिँ अहिलेको संविधानमा नसमेटिएका अभियन्ताहरू छौँ कि, बुझ्नु भएन? त्यसले गर्दाखेरि उहाँहरूसँग राजनैतिक अनुभव धेरै हुनसक्छ, हामीसँग त्यो राजनीतिक अनुभव नहुन पनि सक्छ। त्यसले गर्दाखेरि यदि सबैको डेस्टिनेसन एउटै हो, सबैको लक्ष्य एउटै हो भनेदेखि त्यो लक्ष्य रहेको डाँडामा पुग्नको लागि सबैजना मिलेर किन नहिँड्ने भन्ने मात्रै हाम्रो चाहिँ लक्ष्य हो, होइन? हाम्रो सोच हो। यो सोचमा अहिले हामी सबै एक ठाउँमा समेटिन सकेका छौँ। समेटिसकेपछि र अब यसमा को ठुलो को सानो भन्ने हुँदैन, होइन?
हजुर।
सबैले आफ्नो ठाउँबाट योगदान गर्ने हो, किनभने सबैको एजेन्डा एउटै भइसकेपछि, एजेन्डा स्थापित भइसकेपछि त्यसपछि को ठुलो को सानो होला, होइन? एजेन्डा स्थापित नहुन्जेलसम्म हामी सबै बराबर हौँ र हामी सबै बराबरीका रूपमा अगाडि बढौँ र त्यसपछि हामी लक्ष्य पुगिसकेपछि त्यसपछि हामीले के गर्ने भन्ने कुरा चाहिँ त्यसपछि बनाउने सोच हो जस्तो लागेर हामी सबै एकत्रित भएर हिँडेका हौँ।
हजुर। हजुर।
अहिले राजा ज्ञानेन्द्र शाह नगरकोटमा हुनुहुन्छ भन्ने हामी सुन्दैछौँ। नगरकोटमा राजावादीहरूसँग उहाँको ठुलो भेटघाट अगाडि बढेको छ र भेटघाट बाक्लिएको छ, तयारी हुँदैछ भन्ने हामी सुन्दैछौँ। के तयारी हुँदैछ, के भेटघाट हुँदैछ, के कुराकानी हुँदैछ सिंहज्यू?
खोइ मलाई थाहा छैन। उहाँ चाहिँ उहाँहरूको परिवार चाहिँ महाराज सरकारको र बडामहारानी सरकारको म्यारेज एनिभर्सरी मनाउन सवारी भएको जस्तो मलाई लाग्छ है।
लामो समयदेखि नगरकोटमै हो।
उहाँहरू नितान्त व्यक्तिगत र पारिवारिक कार्यक्रममा त्यहाँ बसिबक्से जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब त्यहाँ राजनीतिक भेटघाट भयो होला, त्यहीँ वरिपरि मान्छेहरू जसले भेट्न चाहन्छन् भेट्छु भनेपछि किन नभेट्ने भनेर भेटघाट पनि भएको होला। तर त्यहाँ कुनै राजनीतिक गतिविधि भयो जस्तो त्यहाँ मलाई लाग्दैन होइन।
हजुर।
हो, पारिवारिक पुरै परिवारका पुरै सदस्यहरू नै गएर बसिसकेपछि त्यहाँ उसले चिना मान्छे आउनु सक्छ, उसले चिना मान्छे आउनु सक्छ, उसले चिना मान्छे आउनु सक्छ, भेट्छु भन्ने मान्छेलाई त भेट्नु पनि पर्छ। त्यो त्यति मात्रै कार्यक्रम भइरहेको कि जस्तो लाग्छ मलाई। त्योभन्दा बढी ठुलो चाहिँ योजना ठुलो होइन होइन
अबको आन्दोलनको तयारीको लागि उहाँ त्यहाँ बस्नुभएको, राजावादीसँग भेट्नु भएको छ भन्ने समाचार आइरहेको छ।
होइन। आन्दोलनको तयारीको लागि त नवराज सुवेदीजी नै काफी भइसक्नुभयो त होइन। राजावादी कहिल्यै राजावादी सुन्नुहोस् न, नै राजावादीहरू कहिल्यै मिल्न सक्दैनन् भनेर बुर्लुक्क बुर्लुक्क उफ्रिएका थिए गणतन्त्रवादीहरू होइन।
तपाईँहरू नवराज सुवेदीको भूमिकालाई लिएर निकै खुसी हुनुहुन्छ हो, उहाँले सबैलाई मिलाउनु भयो भन्ने।
अब त बिचरा एउटा 85 वर्षको बुढो आयो फेरि पनि भनेर उफ्रिएका थिए। कमसेकम 85 वर्षको बुढो त मैदानमा उत्रेर त सङ्गठन त बनाइरहेको छ नि त उहाँले त, होइन र? अनि 85-86 वर्षको होइन मण्डले पञ्चे त भन्ने कस्तो हो भनेदेखि अब अहिलेका चाहिँ दलका भातृ सङ्गठनहरू मण्डले र पञ्चभन्दा कम छन् त।
मण्डले भनिएको छ, पञ्चे भनिएको छ उहाँहरूलाई।
त्यो बेलाको मण्डले र पञ्चेको इतिहास खोज्नुहोस् र अहिलेका मान्छेहरूको खोज्नुहोस् त, यिनीहरू त महामण्डले र महापञ्च छन् नि त, बुझ्नु भएन? मण्डले र पञ्चे भन्दैमा चाहिँ त्यो के त्यो व्यक्तिले खालि नकारात्मक मात्रै काम गर्छ त? गर्दैन नि। एउटा सिद्धान्त बोकेको मान्छे, एउटा विचार बोकेको मान्छे, जो मान्छेले आफ्नो विचार तोड्न सकेन, जो मान्छेले आफ्नो विचार छोडेन, त्यो मान्छेलाई मण्डले र पञ्च भनिन्छ भन्ने त गर्वका साथ स्वीकार्नुपर्छ के हो। हामी मण्डले पनि हौँ, पञ्च पनि हौँ, किनभने हामी देश जोगाउने विचारबाट पछि हटेका छैनौँ।
हजुर
हामी यो देश विखण्डन हुन दिँदैनौँ भनेर हामी अघि बढिरहेका छौँ। हो, त्यसैले हामी मण्डले पनि हौँ, पञ्चे पनि हौँ।
हजुर। रमा सिंहज्यू, जस्तो आन्दोलनको घोषणा गरिरहँदाखेरिमा तपाईँहरूले जुन तयारी गरिरहनु भएको भन्ने कुरा आइरहेको छ, आन्दोलन अनिश्चितकालीन हुन्छ भन्ने यहाँको घोषणा छ। अबको आन्दोलनको मोरालिटी के हो, तपाईँहरूको आन्दोलन कसरी अगाडि जान्छ? किनभने यहाँ त गणतन्त्रवादीहरूले खेमराज सेनालाई अगाडि मात्रै तिन कुनै घटनामा संलग्न भएको भन्दै यत्रो लामो समय भइसक्यो, उहाँलाई केही दिन हिरासतमा राखियो, पछि छोडियो। भोलि अब मिडियाहरूमा अन्तर्वार्ता दिएकै भरमा रमा सिंहलाई पनि पक्राउ गर्ला सरकारले, अन्यलाई पक्राउ गर्ला, राजसंस्थावादीलाई पक्राउ गर्ला, किनभने सरकार भन्दैछ संविधान विरोधी गतिविधिलाई हामी सही मान्दैनौँ, हामी कारवाही गर्छौँ भनिरहेको छ। के गर्नुहुन्छ यहाँहरू?
होइन, अब कारबाहीको लागि कारबाही गर्ने भए बेग्लै कुरा हो होइन, प्रतिशोध साधेर काम कारबाही अगाडि बढाउने भन्ने कुरा भएदेखि बेग्लै कुरा हो होइन। तर यस्तो व्यवहार र यस्तो खालको चाहिँ उहाँले जुन हामीप्रतिको व्यवहार देखाउनु भएको छ नि, यस्तो व्यवहार उहाँले धेरै दिन देखाइरहनु भयो भने उहाँहरूकै आयु छोट्या हो कि, म राजनीतिक आयुको कुरा गर्दैछु, उहाँहरूकै आयु छोट्या हो कि, उहाँहरूले जस्तो खालको व्यवहार देखाउँदै जानुभएको छ त्यस्तै खालको चाहिँ आयु छोटिँदै गएको छ भन्ने मेरो आफ्नो बुझाइ छ। किन बुझाइ छ भने मैले पञ्चायतकालको अन्त्य अन्त्यतिर पनि मैले पत्रकारिता सुरु गरेको है।
हजुर।
मैले 41 सालदेखि पत्रकारिता सुरु गरेको, 46 सालमा बहुदल आयो। त्यो दौरानमा त्यो बेलाका पञ्चका मन्त्रीहरू, त्यो बेलाका पञ्चका सांसदहरू होइन, पञ्चहरू भनौँ न, जुनसुकै लेभलका पनि पञ्चहरूलाई यस्तो अहम बढेको थियो नि है। उनीहरू चाहिँ के भने अब हामीलाई कसैले केही गर्न सक्दैन, हामीलाई कसैले के, जुन प्रकारको अहम राजामा थिएन, जुन प्रकारको अहम राजपरिवारमा थिएन, तर पञ्चहरूमा एकदम अहम थियो कि हामी नै हौँ सर्वे सर्वा, हामीले जे गरे पनि हुन्छ भन्ने खालको जुन अहम थियो नि, त्यो अहम त गर्लाम गुर्लुम ढलेको त मैले आफ्नै आँखाले देखेँ होइन।
हजुर।
हाम्रो भर्खर भर्खर टेलिभिजन इस्टाब्लिस भएको थियो। टेलिभिजन इस्टाब्लिस भएको बेलामा कुनै एउटा मन्त्रीको चाहिँ कार्यक्रम छुट्न हुँदैन थियो खिच्नलाई, हामीले स्पष्टीकरण दिनु पर्थ्यो, बुझ्नु भएन? त्यो कार्यक्रम छुटिहाल्यो भने पनि फेरि मन्त्रीको घरमा गएर दौडेर मन्त्रीले त्यो कार्यक्रममा के बोल्नुभयो भनेर मन्त्रीलाई भित्तामा उभ्याएर कार्यक्रममा बोल्याए जस्तै गरी खिचेर ल्याएर पनि हामीले देखाउँथ्यौँ।
बुझ्नु भएन?
हजुर।
हो, त्यस्तो खालको त्यो अहम बढेको थियो, त्यो ढल्यो हेर्नुहोस् होइन।
तर प्रधानमन्त्रीज्यू त के भन्दै हुनुहुन्छ भने रमा सिंहज्यू, तपाईँले यो भन्दाखेरि प्रधानमन्त्रीज्यूको म सम्झिहाल्छु तपाईँलाई।
सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु
प्रधानमन्त्रीज्यूले अस्ति के भन्नुभयो भने राजाको पालामा के हुन्थ्यो भन्ने कुरा सञ्चारकर्मीले बिर्से क्या हो, राजाको राखेर अगाडि समाचार पढ्नु पर्थ्यो
द्याट
उहाँले भन्नुभएको छ र हामीलाई थुन्ने काम भयो।
उहाँ सुन्नुहोस्, उहाँ बहुदलीय कालमा नेपाल टेलिभिजनको स्टुडियोमा धेरैपल्ट आउनु भएको छ र म त्यही टेलिभिजन स्टुडियोमा छु, म न्युज रुमको चिफ थिएँ त्यो बेलामा।
हजुर।
उहाँ त्यो बेलामा नेपाल टिभीको स्टुडियोमा लाइभ बोल्न आउनु भएको छ धेरैपल्ट। अनि उहाँले त्यहाँ सेना देख्नु भएको थियो? झुटो कुरा बोल्नु हुँदैन कि, बुझ्नु भएन? यदि उहाँहरूले चाहिँ आफूलाई सनातनी हिन्दू धर्मावलम्बी मान्नुहुन्छ भने झुटो कुरा बोल्नु हुँदैन कि, होइन?
धर्मनिरपेक्ष भन्दै हुनुहुन्छ नि उहाँहरू त।
झुटो कुरा बोल्नु त टिका सिका लाएर हिँड्नुहुन्छ, हामी पनि हिन्दू नै हौँ त भन्नुहुन्छ त। फेरि जेसुकै होस् न, धर्म भनेकै त तपाईँले गलत गर्नु हुँदैन भने हो र।
हजुर।
मूर्ति पूजा त मात्रै त धर्म होइन नि त। धर्म भनेको के भन्दाखेरि गलत गर्नु हुँदैन, गलत गर्नेलाई अधर्म भनिन्छ, सही गर्नेलाई धर्म भनिन्छ, होइन? त्यो त उहाँले सही बोल्नु पर्यो नि त। जिउँदै मान्छे हामी छौँ, जिउँदै मान्छे निरसाजी हुनुहुन्छ, नेपाल टिभीको संस्थापक होइन?
समाचार पढ्ने तपाईँ आफै हुनुहुन्छ।
अनि उहाँले चाहिँ झुटो कुरा बोलेर जनमानसमा फैलाउने होइन, बरु उहाँले बोलेका कुराहरू पुरा भएन नि त्यो कुरा पुरा गर्नेतिर लाग्नुहोस् न। मेरो घरमा ट्याक्क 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 बल्ने चाहिँ ग्यास चुलो चाहियो प्रधानमन्त्रीज्यू, जनताले पनि त्यही चाहने।
पानी जहाज रेलको कुरा गर्नुभएको छ, अहिले अन्तरिक्षमा सेटेलाइट पठाउने भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीज्यूले।
ठिकै छ नि त, मैले भनिहालेँ नि त, अन्तरिक्षबाट नेपालको सीमा रेखा जोगाउन पनि सकिन्छ, अन्तरिक्षबाट नेपाल कति गरिबी छन् नेपालमा त्यो पनि हेर्न सकिन्छ, सबै कुरो हेर्न सकिन्छ अन्तरिक्षबाट। त्यही भएर चाहिँ उहाँले त्यो सोच बनाउनु भएको होला। यसलाई हामीले पोजिटिभ रूपमा लिउँ न, नेगेटिभ रूपमा किन लिने?
त्यसो भए राजाको पालामा पछाडि सेना राखेर समाचार सम्पादन गर्दाखेरिमा पनि सेना पछाडि राखेर समाचार सम्पादन हुन्थ्यो, अथवा हामीलाई थुन्ने काम भयो, तिनकुने घटना पनि राजावादीका चार पाँचजना गुन्डाहरू आएर गरे।
होइन, बहुदलीय कालमा उहाँ गृहमन्त्री पनि बन्नुभएको मान्छे हो होइन, उहाँ अरू विभिन्न के के मन्त्री बन्नुभएको मान्छे हो। उहाँले कहिले चाहिँ त्यहाँ सुरक्षा सेना र प्रहरी त्यहाँ पठाउनु भएछ सिंहदरबारभित्र, मलाई पनि जान्नु म इच्छुक भएँ कि, किनभने म बायोग्राफी लेख्दैछु। यदि त्यो हो भनेदेखि त मैले पनि मेरो बायोग्राफीमा त लेख्नु पऱ्यो नि त, होइन र? अब उहाँलाई भेट्नुपर्ने भयो मैले,
तर राजाहरूले देश लुटे भन्ने के भाष्य किन तयार पारिएको छ? राजाहरूले देश लुटे र राजा भन्नेको व्यापारी हुन्, ज्ञान र सात अझ व्यापारी हुन्, राजा बन्ने गुण छैन, उनमा राजनीतिक गुण छैन।
होइन? हेर्नुहोस् न, यो भाष्य चाहिँ राणाकालमा पछि सुरु भएको भाष्य जस्तो मलाई लाग्छ है। किनभनेदेखि राजाको पृथ्वीनारायण शाह पछिको प्रताप सिंह शाह, रणबहादुर शाह र गिरबाण युद्ध विक्रम शाह, चार जेनेरेसन नेपाल एकीकरण गर्दै बितेको छ। र त्यसपछि गिरबाण युद्ध विक्रम शाहको पालामा आइपुग्दा त नेपाल अङ्ग्रेज युद्ध भएको छ।
हजुर।
भनेपछि त्यो चार जेनेरेसनले त नेपाल एकीकरण गर्दा गर्दै बितायो, सिद्धियो। त्यसपछिको चार जेनेरेसन राणा शासनकालमा परेको छ। शाह वंशको राजाहरूको केही पनि चल्दैन थियो। उनीहरूलाई म त्रिभुवनले भने सुन्नु भएको छ नि, के अरे बाहिर जनताले दुध र मेरा जनताले दुध र भात त खान पाएको छन् नि अघि भनेर सोधेको इतिहास त पढ्नु भएको छ नि तपाईँले, होइन?
हजुर।
भनेपछि त्यसपछिको चार जेनेरेसन त राणा शासनले चलाएको छ। 4 4 8 भयो, अनि 9 10 11 11 जेनेरेसन, 3 जेनेरेसन हो।
हजुर।
3 जेनेरेसनमा महेन्द्र र वीरेन्द्रको मात्रै जेनेरेसन हो नि त। वीरेन्द्रको मासाकर भइसकेपछि देशको अवस्था अलि यस्तो पऱ्यो नि त। अनि शाहहरूले के गरे, शाहहरूले के गरे भन्छन् नि। ए बाबा, इतिहासमा जाउँ न, जे छ इतिहासमा त्यो त पढौँ। इतिहास त मैले लेखा होइन, अथवा इतिहास त अहिलेको राजाहरूले पनि लेखा होइन नि, त्यो त इतिहासविदहरूले लेखेको हो नि त। जम्मा 11 जेनेरेसन छ शाह वंशको। 4 जेनेरेसन एकीकरण गर्दै नेपाललाई बचाउँदैमा, अङ्ग्रेजसँग लड्दैमा बित्यो होइन।
हजुर।
उहाँहरूले त धन्यवाद भन्नुपर्थ्यो त्यो चार जेनेरेसनलाई। त्यसपछिको अर्को 4 जेनेरेसन जङ्गबहादुरले राणा शासन ल्याइसकेपछि 104 वर्ष त राणा शासनले लियो होइन। र त्यो कुरा पनि नजाउँ। अब हामीले चाहिँ 35 वर्ष यो देशमा ल्यायौँ, यो देशमा हामी चाहिँ राज्य गऱ्यौँ।
हजुर।
अब 35 वर्षमा हामीले के के गर्यौँ उहाँले हेर्नु पर्यो नि त होइन। देश भारतलाई बुझाउने, चुचे नक्सा भित्तामा टाँस्ने होइन, भएभरका नदीनाला सबै भारतलाई बुझाउने होइन। कहिले चिनतिर दौडिने, चिनको चाहिँ पैसा लिने, कहिले भारततिर दौडिने, भारतको पैसा लिने, व्यक्तिगत स्वार्थका लागि, राष्ट्रिय स्वार्थ भन्दिनँ म, व्यक्तिगत स्वार्थका लागि।
हजुर।
अनि कहिले फेरि अमेरिकन डलर आयो, डलर लिन जाने होइन। अनि धर्मान्तरणको लागि त्यत्रो विधि पैसा ल्याएर आफ्नो स्वधर्म, आमाको पेटमा बसेको बेलाको जो जन्मिन्छ त्यसलाई त्यही धर्म मान्नुपर्छ।
हजुर।
म मुसलमान र क्रिस्चियनलाई पनि त्यो क्रिस्चियन र त्यो मुसलमानलाई रेस्पेक्ट गर्छु जो आमाको कोखबाट जन्मेको होस्, उनीहरूकै आमाको कोखबाट जन्मेको होस्, धर्मान्तरण गरेर बनेका मान्छे होइनन्, बुझ्नु भएन। अनि उहाँहरू धर्मान्तरणको नाममा चाहिँ टन्न पैसा ल्याएर हाम्रो धर्म र संस्कृतिमाथि प्रहार गर्ने। खै त उहाँहरूले के गर्नुभएको छ? जस्तो तपाईँले राम्रो क्वेसन गर्न सक्नु भएन भनेदेखि मैले तपाईँले राम्रो क्वेसन गर्न सक्नु भएन होइन, मैले त कस्तो राम्रो क्वेसन गर्न सकिन्छ भनेर देखाउनु पनि त पर्यो नि त, परेन भन्नुहोस् त।
हो हो।
अनि उहाँले खै के देखाउनु भएको छ त? युवा जति सबै विदेशमा, बुढाबुढी जति सहरमा, गाउँ रित्तै, रेमिट्यान्स पठाएछन् बाबुआमाको लागि भनेर त्यो रेमिट्यान्सको पैसा ट्याक्स कटाएर यिनीहरूले चाहिँ कुम्ल्याएको कुम्लै कुम्ल्याएको कुम्लै छन् भन्नुहोस् न।
हजुर।
अनि यो के चाहिँ ल्याउनु भएको छ त उहाँहरू देशमा? उहाँहरूको लागि सत्ता र कुर्सी ल्याउनु भएको छ उहाँहरूले, होइन? उहाँहरूको लागि धन थुपार्ने योजना ल्याउनु भएको छ उहाँहरूले, है। त्यो बाहेक अरू केही पनि ल्याएको छैन। अब तपाईँको यो होइन होइन होइन, तपाईँले सुन्नुहोस् न, खै तपाईँले हेर्नुहोस् न, यो सरकारको नीति र कार्यक्रममा हेर्नुहोस् न, खै त विकास योजनाहरूको प्लानिङहरू खै त सबै प्रशासनिक खर्चमै सब पैसा सिद्ध्याइदिने, खै त ठुला योजनाहरू?
तर तपाईँहरू यिनै दलहरूसँग नवीन समझदारी गर्ने भन्दै हुनुहुन्छ नि, तपाईँ राजावादीहरू किन चाहिँ नवीन समझदारी गर्ने भन्दै हुनुहुन्छ? हो।
सेटेलाइटमा पठाउनुको लागि पनि त योजना त चाहिन्छ होला, सेटेलाइट राख्नलाई पनि त पैसा त ठुलै चाहिन्छ होला, त्यो पैसा कहाँबाट ल्याउने? त्यो सेटेलाइट त्यहाँ लगेर राखिसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने, त्यसको फेरि मेन्टेनेन्स खर्च प्रत्येक वर्ष आउँछ, त्यो मेन्टेनेन्स खर्च कसरी जोगाउने?
होइन, जुम्लाका गरिब जनताहरूले सिटामोल पाएका छैनन्, त्यो त प्रधानमन्त्रीज्यूको पुरा हुने सपना होला र सिंहज्यू, त्योमा त हामी के आश गर्ने हो र?
अनि त्यो त उहाँलाई नै सोध्नुपर्छ।
नेपाली जनताले सिटामोल पाएका छैनन् आज देशका समयमा प्रधानमन्त्रीज्यू सेटेलाइटमा अन्तरिक्षमा सेटेलाइट पठाउने भन्दै हुनुहुन्छ।
अब उहाँकै मन्त्रीहरूले फेरि जुम्लाका मान्छेले पहिला चाहिँ भातको चामल देख्दैन थियो, अहिले बल्ल हामी हाम्रो चाहिँ शासन आएपछि चामल देख्न थाले भन्नुभएको छ। जुम्लामा चामल फल्दै नफले त पहिला पनि होइन होला पक्कै, होइन? त्यसपछि अर्को हाम्रो गृहमन्त्री हुनुहुन्छ, उहाँ गृहमन्त्री रमेश लेखकजीले चाहिँ के भन्नुभयो भनेदेखि अस्ति एउटा प्रोग्राममा गएर 2-3 हप्ता जति भयो, विकास भने यस्तो भएको छ बुझ्नुभयो, यो हाम्रो कार्यकालमा यो विकास आयो भनेर मोबाइल फोन देखाउनु भयो क्या, होइन?
हजुर।
अब मोबाइल फोन, टेलिभिजन, यो तपाईँले मलाई इन्टरभ्यू लिइरहनुको क्यामेरा स्यामेरा सबै समयले ल्याएको विकास हो कि, बुझ्नु भएन? मेरो पालामा टेलिभिजनमा काम गर्दाखेरि यो इक्विपमेन्टहरू यति सस्तो पनि थिएन, यति सजिलो इक्विपमेन्ट पनि थिएन है। 14 किलो 15 किलोको क्यामेरा बोक्थ्यौँ हामी, 14 किलो 15 किलोको डेक बोक्थ्यौँ, अनि एडिटिङ सिस्टमको फेसिलिटी पनि यति सजिलो थिएन अहिले जस्तो, कम्प्युटरमा गर्न सकिँदैन थियो, होइन? अब अनि अहिलेको मान्छेले ए टेलिभिजनको यस्तो विकास पनि हामीले ल्याएको भन्न मिल्छ? उहाँले ल्याएको विकास हो त्यो। मोबाइल फोन उहाँले ल्याएको विकास हो। अनि उहाँहरू विकासको नाममा यस्तो फटाइ कुरा गर्दै हिँड्नुहुन्छ कि
त्यो राजाको पालामा के भयो र सबै विकास त हाम्रै पालामा भएको छ भन्ने उहाँहरूको भनाइ छ नि।
होइन? राजाको पालामा, राजाको कुन सालको पालामा भने उहाँले गते पनि मिति पनि तोक्दै हुन्थ्यो, अनि त्यही मितिमा युरोप र अमेरिकामा नि के विकास भएको थियो त्यो पनि हेर्दै भइहाल्यो नि, होइन? 1960sमा नेपाल कस्तो थियो र 1960sमै युरोप कस्तो थियो, अमेरिका कस्तो थियो र बाँकी अरूको खाडी रहेका मुलुकहरू पनि कस्ता थिए भनेर हेरे भइहाल्यो नि त, कम्पेयर त त्यहीँबाट भइहाल्छ नि, उहाँले भनिरहनु पर्दैन कि, बुझ्नु भएन?
हजुर।
आजकल मान्छेलाई गुगलले विद्वान बनाइसकेका छन् कि
तर तपाईँ यिनै दलहरूसँग नवीन समझदारी गर्ने राजसंस्थावादीको जुन अडान छ, भनाइ छ, त्यो हामी सुन्दैछौँ। दलहरूसँग नवीन समझदारी गर्ने भन्ने तपाईँहरू जाँदै हुनुहुन्छ, दलहरू भने यहाँहरूलाई कसरी हुन्छ राजसंस्थावादीलाई दबाउने, यो आन्दोलनलाई दबाउने, तपाईँहरूलाई धरपकड गर्ने यो रणनीतिमा छ सरकार र गणतन्त्रवादी नेतृत्व। तपाईँहरू किन नवीन समझदारी भन्दै हुनुहुन्छ?
होइन? अहिले उहाँले जुन हाम्रो शान्तिपूर्ण घोषणा सभामा तिनकुनीमा जुन प्रकारको हामीलाई चाहिँ अत्याचार र दमन गर्नुभयो नि, त्यसलाई अहिले अन्तर्राष्ट्रिय जगतले पनि उहाँहरूलाई नराम्रो चाहिँ असर परेको छ कि, किनभने प्रजातन्त्र छ भन्ने देशमा प्रजातन्त्र रहेनछ, सामान्य जनताहरू लाठी र साठी पनि नबोकिकन आएका सामान्य जनताप्रति चाहिँ यत्रो दमन गरियो भनेर अहिले यो सरकार र रुलिङ पार्टीहरूको घोर विरोध भइरहेको छ कि विदेशतिर, होइन?
हजुर।
नेपालका मानव अधिकारहरू बोलेनन् है। नेपालका मानव अधिकारहरू हिजो चाहिँ भारतीय दूतावास अगाडि गएर होइन प्ले कार्ड चाहिँ बोके, होइन?
हो हो, भारतीय दूतावास पाकिस्तानी दूतावास अगाडि दुइटैमा गयो। हो।
तर नेपालको दुईजना मान्छे मर्यो, होनहार युवा मरे, 200 जना जति मान्छे घाइते भए। त्यो चाहिँ शान्तिपूर्ण जुलुस थियो। शान्तिपूर्ण जुलुसमा किन गोली प्रहार गर्यो, किन अश्रु ग्यास प्रहार गर्यो भने कुनै मानव अधिकारवादी बोले नेपालका? बोलेन। मानव अधिकारवादी संस्था इन्टरनेसनल एमनेस्टी इन्टरनेसनलले मात्रै बोल्नु पर्यो, दमन भएको कुरा विरोध गर्यो।
किन बोलेनन् मानवाधिकारवादीहरू नेपालको? कारण के हो रमा सिंहज्यू?
किनभनेदेखि उनीहरू दलका झोले, डलरका झोले, दलका झोले, माफ गर्नु होला, मैले यस्तो शब्द प्रयोग गर्दाखेरि नराम्रो सुनिएला होइन, तर अब चलन चल्तीमा आइसक्यो यो शब्दहरू, चलन चल्तीमा आइसकेको शब्दलाई मैले सापट लिएर बोल्दाखेरि अन्यथा नहोला भन्ठान्छु म होइन। उहाँहरू अब दलका झोले भए, डलरका झोले भए, त्यो झोले भइसकेपछि त ओहो यो आन्दोलन त राजाको पो आन्दोलन रहेछ, यसको त विरोधै गर्नुपर्छ भनेर विरोधका लागि विरोध गरे हुन् कि। यदि उहाँहरू विद्वत वर्गहरू हुनुहुन्छ भनेदेखि राम्रो कुरा जसको पनि लिनुपर्छ कि होइन, राम्रो राज संस्थाको पक्षको पनि लिनु पर्यो, किन स्वाभिमान र सार्वभौम सत्ताको देश भनेर शिर ठाडो बनेर हामीलाई बाँच्न सिकाएको त राज संस्थाले हो नि त होइन। दलहरू अहिले राष्ट्रिय झन्डाभन्दा पार्टीको झन्डा बोकेर दौडिन्छन् कतै जानु पर्यो भने, त्यो पार्टीको झन्डा ठुलो कि दलको राष्ट्रको झन्डा ठुलो भन्नुहोस् त? राष्ट्रको झन्डा ठुलो हो नि त। अन्तर्राष्ट्रिय परिस्थितिमा तपाईँ कुनै कहीँ जानुहोस्, तपाईँको दलको झन्डा त हुँदैन त्यहाँ, त नेपालको झन्डा हुन्छ। खेलाडी जाओस्, कलाकार जाओस्, जोसुकै जाओस् विदेशमा, उहाँहरूले नेपालको प्रतिनिधित्व गरेर गएको हुन्छ भनेपछि राष्ट्रिय झन्डा हो।
हजुर।
उहाँहरू राष्ट्रिय झन्डा बोक्नुहुन्न, उहाँहरू दलको झन्डा पछाडि दौडिनुहुन्छ होइन।
अब तिनकुने घटनामै जानुभएका, तपाईँ पनि जानुभएको थियो, रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई। अब रविन्द्र मिश्र कुरा गर्ने हो भने त म्याद थपेर उहाँलाई हातमा हथकडी लगाइएको छ, नमस्ते समेत गर्न दिएको छैन। राज्य निर्मम बनेको छ उहाँको घटनालाई लिएर, प्रतिशोध साधेको छ भन्ने भनाइ छ। अब खेमराज सेनालाई पक्राउ गरियो। रविन्द्र मिश्र, दुर्गा प्रसाईको विषयमा चाहिँ यहाँहरूले के भन्नुहुन्छ?
अब यो त प्रतिशोधको राजनीति हो हेर्नुहोस् होइन, प्रतिशोधै गरे हो। अब रविन्द्र मिश्रको आवाजलाई बन्द गर्न खोजिया हो। रविन्द्र मिश्र एक सशक्त पत्रकार पनि थिए।
हो।
पत्रकार भइकन उनले राजनीतिमा नयाँ नयाँ प्रयासहरू गर्ने सुरु गरेका थिए। अब त्यो सुरु गर्दाखेरि अब उसलाई चाहिँ उसको आवाज बन्द गर्ने प्रयास गरियो, तर उनीहरूको लागि 62-63को आन्दोलनमा यी अहिले भइरहेका दलहरूको लागि आवाज बनेका रविन्द्र मिश्रको आवाज आज यही दलहरूले बन्द गरिरहेका छन् के। यिनीहरूलाई त आत्मग्लानि हुनुपर्ने हो, यिनीहरूलाई त हीनता बोध हुनुपर्ने हो होइन। यिनीहरूलाई त यस्तो गर्दाखेरि भोलि मलाई पनि त यही अवस्था आउन सक्छ भन्ने सोचाइ पनि आउनुपर्ने हो के, आएन के।
राज्यद्रोहको मुद्दा लगाइएको छ उहाँमाथि,
राज्यद्रोह के गरेको छ र भने शान्तिपूर्ण जुलुसमा बसेर असुर ग्यासको आँसु आँखा पुस्दै आँखा मिच्दै भागेका मान्छे देखिएछ हरेक भिजुअलहरूमा। त्यसले कस्तो राज्यद्रोह गर्यो मैले त बुझेको छैन। कुनै हतियार बोकेर कुनै ब्यारेक हान्न गएको छ र, कुनै हतियार बोकेर प्रधानमन्त्रीको क्वार्टर हान्न गएको छ र, के को राज्यद्रोह?
तर उहाँलाई जुन हिसाबले हिरासतमा राखिएको छ, तपाईँहरूले खबरदारी त गर्नुभएको छ, तर राज्यले अहिलेसम्म उहाँलाई छोडेको छैन, म्याद मात्रै थपेको छ।
होइन, राज्यले एक दिन छोड्न त बाध्य हुनुपर्छ होइन।
हजुर।
यो प्रतिशोधको राजनीति धेरै दिन चल्दैन। त्यसमाथि पनि अब मैले हिजो फेरि सुने, हाम्रो सेडाई दाईले भन्दै हुनुहुन्थ्यो उहाँलाई त जनै पनि फुकाल्न लाइयो रे भनेर, बुझ्नु भएन? हिरासतमा राख्ने बेलामा पेटी त फुकाल्न लायो, मलाई जनै पनि फुकाल्न लायो। अनि मैले जनै फुकाल्दिनँ, म त बाहुनको छोरा हो, म मरे मर्छु बरु जनै फुकाल्दिनँ भने। अनि जनै नफुकालेपछि चाहिँ बल्ल मलाई चाहिँ उनीहरूले माने, म चाहिँ बुढो मान्छे भएको भएर माने। अब त्यहाँ पुष्कर खतिवडा भन्ने हाम्रो चाहिँ धर्मगुरु हुनुहुन्छ, उहाँको चाहिँ जनै पनि फुकाल्दैछन्।
हो हो।
भनेपछि यो शासन सत्ता गर्नेहरू यो विदेशी यस इसारामा नेपालको धर्म संस्कृति रीतिरिवाज सबै मास्न उद्धत भएका छन् के, बुझ्नु भएन? यो शासन गर्नेहरूलाई खालि पैसा मात्रै चाहिएको छ, जनता पनि चाहिएको छैन, धर्म पनि चाहिएको छैन, संस्कार पनि चाहिएको छैन, रीतिरिवाज पनि चाहिएको छैन, र अन्त्यमा गएर यिनीहरूलाई देश पनि चाहिएको छैन।
हजुर।
यिनीहरूको बुझाइ चाहिँ म यसरी बुझ्छु, किनभनेदेखि यिनीहरूले टन्न पैसा बटुलेका छन्, विदेशमा पैसा राखेका छन्, विदेशमा भिल्ला किनेका छन् है। कुनै पनि बेला यहाँ केही भइहाल्यो भने यिनीहरू दौडेर भागेर विदेश पलायन हुन सक्छन्, सजिलै सक्छन् र आफ्नो जीवन निर्वाह सजिलैसँग गर्न सक्छन्। त्यसले गर्दा यिनीहरूलाई न देशको माया छ, न जनताको माया छ, न धर्मको माया छ, न संस्कृतिको माया छ कि हाम्रो धर्म मास्न पनि यिनीहरू लागिरहेछन्।
अब राज संस्थाको आन्दोलनको उभार ल्याउने दुर्गा प्रसाईको विषयमा तपाईँहरू त्यति बोल्नु भएको छैन, मौन हुनुहुन्छ। अहिले राज संस्थावादीलाई दुर्गा प्रसाईको खाँचो नै छैन क्यारे भन्ने खालको चर्चा पनि छ।
होइन होइन, त्यो होइन। अब हामीले अब जति रविन्द्र मिश्रको लागि आवाज उठाइरहेका छौँ त्यति नै आवाज दुर्गा प्रसाईको लागि पनि उठाइरहेका छौँ कि हामीले कसैलाई पनि भेदभाव गरेका छैनौँ, यो मेरो र यो तेरो भनेका छैनौँ। किनभने हामी सबै एउटै डुङ्गामा चढेर चाहिँ खोला पार गर्न कोसिस गरिरहेका व्यक्तिहरू हौँ होइन। त्यो डुङ्गा डुबे हामी सबै डुब्छौँ, त्यो डुङ्गा तैरिए हामी सबैजना त पार लाग्छौँ। हाम्रो भनाइ यति मात्रै हो।
अब हामीले फिजिकली अहिले गर्न नसकेको मात्रै हो हैन, तर हामीले जहाँ जहाँ जस्तो जस्तो आवाज उठाउन सके परेको छ हामीले आवाज उठाइरहेछौँ।
हजुर
अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूमा पनि हामीले यो आवाज पुर्याइ नै रहेछौँ, नपुर्याएको होइन हैन, सबै ठाउँमा पुर्याइरहेछौँ।
हजुर
तर के भने यो के भन्छ, यो दलका नेताहरू पैसा र सत्ताले यति उन्मत्त भइसके कि यिनीहरूले आँखै देख्न छोडिसके कि यिनीहरूले आँखै देख्दैनन्।
हजुर। अन्तिममा रमा सिंहज्यू, हामी कार्यक्रम अन्तिमतिर रहिरहँदाखेरिमा तपाईँहरूको आन्दोलनको मिति जुन घोषणा भएको छ जेठ 15 गते, हामी नेपाली कृषि प्रधान देश, सबैजना रोपाइँमा व्यस्त हुने समय, आन्दोलनको मौसम, आन्दोलनको समय ठिकठाक भएन कि जेठ 15 को चाहिँ आउने सडकमा, किनभने जनताहरूको त खेतमा चटाहरूको काम हुन्छ। यो मितिलाई लिएर अब एउटा आन्दोलन घोषणा मात्रै गरेर चाहिँ गरौँ न त भन्ने मात्रै हो कि वास्तवमै आन्दोलन गर्ने मिति हो भन्ने खालको चर्चा पनि छ। अब के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब हामीले वैशाखदेखि नै आन्दोलन गर्ने भनेर चाहिँ तारतम्य मिलाउने सुरु गर्दै मिलाउँदै मिलाउँदै गएको हो। यो मिलाउने क्रममा हामीले एक पार्टी अर्को पार्टी मिलाउने गर्दाखेरि अलिकति टाइम हामीले त्यहाँ लियो होइन। अब यदि देश र जनतालाई साँच्चीकै परिवर्तन चाहिएको हो भनेदेखि त हामीले अब 15 गतेदेखि लामो आन्दोलन पनि नजान सक्छ होइन। अब 1-2 लाख रुपियाँ 1-2 लाख मान्छे सडकमा उत्रियो भनेदेखि त त्यो आन्दोलन धेरै दिन जाँदैन पछाडिसम्म, त्यसपछि त खेत रोप्ने समय पनि बाँकी रहला होइन, असारतिर मात्रै होला खेत रोप्ने समय त होइन।
हो।
त्यो हिसाबले पनि त्यति अनुपयुक्त हो त जस्तो मलाई लाग्दैन होइन। आन्दोलन सान्दोलन सिद्ध्यायो, व्यवस्था परिवर्तन गर्यो अनि धान खेत रोप्न गयो भइहाल्यो नि, त्यो पनि गर्न सकिन्छ। अब होइन, अब त्यही बेलामै चाहिँ खेतीपातीको चटारो छ भनेदेखि पनि जस्तो 8-10 जना मान्छेहरूमा मध्ये 4-5 जनाले एकअर्काको खेतीपाती हेरिदिने, रोपाइँ सोपाइँ हेरिदिने, बाँकी मान्छे सडकमा आए पनि हुन्छ होइन। अब अहिले मैले देखेको अहिलेको परिप्रेक्ष्यमा धेरै मान्छेहरूले कृषि खेतीमै चाहिँ जीवन निर्वाह गरिरहेको छ जस्तो पनि लाग्दैन होइन। कृषिमा हुने मान्छेहरू कृषिमा लागेर, कृषिमा नहुने मान्छेहरू उहाँहरू आन्दोलनमा आए पनि हुन्छ होइन। आन्दोलन जति पछाडि गयो, जति पछाडि गयो हाम्रो समस्या उति बढ्दै जान्छ होइन।
हजुर।
हिजो मात्रै झापामा एकजना युवा व्यवसायीले आत्महत्या गर्नु पर्यो होइन।
हो।
त्यत्रो युवा व्यवसायीले किन आत्महत्या गर्नु पर्यो? लोन रहेछ, लोनको कारणले उहाँले आत्महत्या गर्नु पर्यो, हेर्नुहोस् होइन। एउटा होनहार व्यक्तित्व त नेपालले गुमायो नि त, यी नेताहरूको कर्तुतले गुमायो नि त।
हो।
त्यसले गर्दाखेरि अब यस्तै मान्छेहरू धेरै नमरुन् भन्नका लागि र यो सहकारी लघु वित्त, यो ब्याङ्कको जुन ब्याजको पीडितहरू छन् नि, यो पीडितहरूको समस्या समाधान गर्न पनि अहिले हामीले अरू सबै कुराहरूलाई थाँती राखेर भए पनि आन्दोलन चाहिँ गर्नुपर्नेछ।
हजुर।
र त्यो आन्दोलनलाई
तयारी के भएको छ? आन्दोलन कसरी जान्छ अब यो?
अब हाम्रो बैठक बस्दैछ भोलि, हामी भोलि पहिलोपल्ट हामी भोलि बैठक बस्दैछौँ होइन। भोलि बैठक बसिसकेपछि अनि त्यसपछि हाम्रो आन्दोलनको रूपरेखा कसरी जान्छ र डेट 15 गते पछाडि पनि कुन दिन के गर्ने, कुन दिन के गर्ने, कुन दिन के गर्ने भनेर र कसरी मान्छेहरूलाई चाहिँ हामी यहाँ ल्याउने र उहाँहरूलाई कसरी सुरक्षित तवरबाट राख्ने भन्ने पनि हाम्रो चाहिँ योजना बन्छ होइन।
हजुर।
अब त्यो योजनै नबनिकन अब मैले अहिले एक्लैले यसो हुन्छ भनेर भन्दाखेरि अन्यथा हुन्छ कि जस्तो मलाई लाग्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ सिंहज्यू।
हस्, धन्यवाद।